दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ क्रिएटिभ वान्स युट्युब च्यानल। दर्शकवृन्द, सदाहरू झैँ आज पनि हामीहरू हजुरमाझ एक विशेष भिडियो लिएर उपस्थित भएका छौँ। आशा गर्दछौँ आजको भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ। भिडियो सुरु हुन पूर्व यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएको भिडियो सबैभन्दा पहिले हजुरमाझ आउनेछ।
साथीहरू, आज हामीले प्रदेश लोक सेवा आयोगमा आफ्नो फर्म भर्ने तरिकाको भिडियो लिएर उपस्थित भएका छौँ। आशा गर्दछौँ आजको भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ। साथीहरू, अहिले विभिन्न प्रदेशहरूले विभिन्न तहहरूमा विज्ञापन खुलिरहेको हुन्छ। प्रदेश लोक सेवा आयोगको पनि छुट्टै आइडी बनाएर लोक सेवा आयोग जस्तै फर्म भर्नुपर्ने हुन्छ। त्यही विषयमा रहेर आज हामीले कसरी तपाईँले प्रदेश लोक सेवा आयोगमा आफ्नो आइडी बनाउन सक्नुहुन्छ, कसरी डकुमेन्टहरू अपलोड गर्नुहुन्छ भनेर आजको भिडियो रहनेछ। तपाई सर्वप्रथम त आफ्नो मोबाइलको अथवा ल्यापटपको गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गएर सर्च बक्समा तपाई एउटा कुन प्रदेशको लोक सेवा आयोग भर्दै हुनुहुन्छ सो प्रदेश होला। मैले आज तपाईलाई प्रदेश नम्बर 1 को फर्म भर्ने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, मैले तपाईलाई के जानकारी दिन चाहन्छु भने सबै प्रदेशको फर्म भर्ने तरिका एउटै हुन्छ। तपाईले एउटा प्रदेशको जान्नुभयो भने सबै प्रदेशको एउटै नै रहनेछ। यदि तपाईले प्रदेश नम्बर 1 को आइडी बनाउनु भयो भने त्यो प्रदेश नम्बर 1 को आइडीले प्रदेश नम्बर 5 को लोक सेवा आयोगलाई काम गर्ने छैन, त्यहाँ पनि छुट्टै बनाउनु पर्नेछ। आज तपाईलाई हामीले प्रदेश नम्बर 1 को अहिले विज्ञापन खुलिरहेको छ, सो विज्ञापनमा कसरी तपाईले नयाँ आइडी क्रिएट गरेर आफ्नो भ्याकेन्सी एप्लाई गर्न सक्नुहुन्छ भनेर भिडियो बनाउन गइरहेका छौँ। र तपाईँ आफ्नो गुगल क्रोमको सर्च बक्समा गएर प्रदेश नम्बर 1 लोक सेवा आयोग भनेर हान्नुहोला। यसरी विभिन्न अप्सनहरू देखाउँछ र हाम्रो सर्च बक्स सुरुमै psc.p1.gov.np भन्ने छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि हाम्रो प्रदेश नम्बर 1 को वेबसाइट खुल्न जान्छ। प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 विराटनगरको यसरी प्रदेश लोक सेवा आयोग इन्टरफेस खुलेको छ। त्यहाँ गएर हाम्रो यहाँ लास्टमा रेड टपमा अनलाइन दरखास्त फर्म भन्ने छ, त्यहाँ थिच्नु होला। त्यहाँ थिचिसके पश्चात हाम्रो छुट्टै एउटा लगइन फर्म, रजिस्ट्रेसन फर्म भनेर यसरी खुल्न जान्छ। यदि तपाईँले प्रदेश लोक सेवा तपाईँले आइडी बनाइसक्नुभयो भने इमेल आइडी र पासवर्ड हानेर लगइन गर्न सक्नुहुन्छ भने यदि तपाईँलाई नयाँ आइडी बनाउनु छ भने हामी आज रजिस्टरमा जान्छौँ। आज हामीले नयाँ आइडी बनाउन गइरहेका। तपाईँलाई मैले के जानकारी दिन चाहन्छु भने तपाईँले यो लगइन गर्दा कुनै पनि समस्या भएमा तल रहेको प्रयोग पुस्तिका छ, त्यहाँ हेरेर तपाईँले आफै फर्म भर्दा के के कुरा ख्याल गर्नुपर्छ तिनी हेर्न सक्नुहुनेछ। र साथीहरू, अब हामीहरू फर्म भर्न गइरहेका छौँ। त्यसको लागि यदि आज हामीले नयाँ युजर आइडी क्रिएट गर्न गइरहेको हुनाले हामी सर्वप्रथम यस इन्टरफेसको यहाँ रजिस्टरमा जान्छौँ। साथीहरूलाई मैले के जानकारी दिन चाहन्छु भने यो तपाईँको प्रदेश नम्बर 1 को लोक सेवा आयोगको प्रदेश लोक सेवा आयोगको तपाईँको वेबसाइट मैले तल मेरो डिस्क्रिप्सनमा दिएको छु। तपाईँले सिधै हेरेर त्यहाँ थिचेर पनि यो इन्टरफेस निकाल्न सक्नुहुन्छ। यो इन्टरफेस आइसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। त्यसपछि हामीले रजिस्टर भन्ने छ, त्यहाँ थिच्नु होला। थिचे पश्चात हाम्रो यसरी एउटा फेरि नयाँ इन्टरफेस खुल्छ। त्यहाँ हाम्रो आइडी बनाउनु पर्ने हुन्छ। त्यहाँ हामीहरूले हाम्रो सम्पूर्ण डकुमेन्टहरू, नेम, त्यसपछि युजर नेम के राख्नु हो, त्यसपछि तपाईँ कुन जेन्डरको हो, अनि तपाईँको मोबाइल नम्बर, त्यसपछि तपाईँको सिटिजनसिप, इस्यु डिस्ट्रिक्ट भनेर सम्पूर्ण विवरणहरू राख्नुहोला। मैले तपाईँलाई साथीहरू एउटा कसरी भिडियो बनाउने भनेर एउटा फेक डिटेल्स हालेर मैले आफ्नो यहाँ फर्म भरिरहेको छु। र साथीहरूलाई मैले के जानकारी दिन चाहन्छु भने तपाईँले आफ्नो सही डिटेल्स हाल्नुहोला। एउटा मेल चुज गर्नुहोला। साथीहरू, मेल चुज गर्दा सकभर तपाईँले आफ्नो अफिसियल मेल चुज गर्नुहोला, किनभने हाम्रो यस आइडी बनाए पश्चात भेरिफिकेसन अथवा कन्फर्म गर्नको लागि त्यही मेलमा एउटा मेल जानुपर्छ, त्यही अनुसार हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यो सम्पूर्ण विवरणहरू भरे पश्चात तपाईँले यहाँ बुझाउनुहोस्मा टिक लाउनुहोला। र साथीहरू, बुझाइसकेपछि user successfully register, check your email for password भनेको हुन्छ। साथीहरू, आफ्नो मेल बक्स चेक गर्नुहोला, त्यहाँ एउटा मेसेज आउँछ। यसरी तपाईँले हाम्रो आफ्नो मेल हेरिसकेको छ, त्यहाँ थिच्नुहोला। त्यहाँ थिचे पश्चात account has been successfully created, click here to login भनेको छ। हामीले क्लिक हियरमा टिक लाउनु पर्ने हुन्छ। क्लिक हेयरमा गए पश्चात फेरि हाम्रो प्रदेश लोक सेवा आयोगको यसरी इन्टरफेस खुल्छ। यसरी hi Ram Rai, your account has been successfully created भनेको छ। क्लिक here to login भनेको छ। यसरी हाम्रो युजर नेममा राम राई 57 र पासवर्ड भनेको दिएको हुन्छ। यो पासवर्डलाई हामीले फेरि हालेर न्यू पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। यो पासवर्डलाई कपी गर्नुहोला र अगाडि हाम्रो क्लिक here to लगइनमा गएर आफ्नो युजर नेममा राम राई 57 र पासवर्डमा जुन हाम्रो मेलमा दिएको छ त्यही हाल्नुहोला। यसरी गरिसके पश्चात बुझाउनुहोस् गर्नुहोला। बुझाउनुहोस् गरे पश्चात हाम्रो यहाँ फेरि एउटा नयाँ इन्टरफेस खुल्छ, जुन इन्टरफेसमा पुरानो पासवर्ड हान्न भनेको हुन्छ जुन हाम्रो लोक सेवा आयोग प्रदेश लोक सेवा आयोगले दिएको, र नयाँ पासवर्ड हामीले चुज गरेर हान्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड हान्दाखेरि एउटा क्यापिटल लेटर अनिवार्य रूपमा हान्नुहोला। त्यसपछि तपाईँको पासवर्ड कन्फर्म भइसकेपछि बुझाउनुहोस्मा थिच्नुहोला। तपाईँले पासवर्ड रिसेट गर्ने बेलामा पुरानो पासवर्ड हान्नुहोला जुन हाम्रो प्रदेश लोक सेवा आयोगले दिएको छ, र नयाँ पासवर्ड हान्ने बेलामा तपाईँलाई आवश्यक परेको पासवर्ड हान्नुहोला, जहाँ तपाईँले एउटा मिनिमम एउटा नम्बर अनि एउटा क्यापिटल लेटर हान्नुपर्नेछ। र पुनः नयाँ पासवर्ड हान्नुहोस्मा नयाँ पासवर्ड क्रिएट गरेछौँ त्यो पासवर्डलाई कन्फर्म गर्नुहोला र बुझाउनुहोस्मा थिच्नुहोला। यसरी हाम्रो थिचिसके पछाडि फेरि एउटा नयाँ इन्टरफेस खुल्छ, जहाँ हामीले चाहिँ नयाँ पासवर्ड राखेको जुन छ त्यसलाई हान्नुपर्ने हुन्छ। हाम्रो युजर नेममा आफ्नो युजर नेममा हान्नुहोला र पासवर्डमा चाहिँ तपाईँले भर्खरै जुन कन्फर्म गर्नुभयो त्यो पासवर्ड राख्नु। पासवर्ड राखे पश्चात तपाईँले यो पासवर्ड हो होइन भनेर यहाँ आँखामा गएर हेर्न सक्नुहुन्छ र यदि सही भएको अवस्थामा बुझाउनुहोस्मा थिच्नुहोला। बुझाउनुहोस्मा थिचे पश्चात तपाईँको एउटा प्रदेश लोक सेवा आयोगको यसरी नयाँ इन्टरफेस खुल्छ, जहाँ कतिवटा विज्ञापन खुलेका छन् अनि कुल रिक्त पदहरू कति छन् अनि मेरो आवेदन कति छ भनेर यसरी हेर्न सक्नुहुन्छ। अहिले हाम्रो पाँचवटा म्याद कायम रहेका विज्ञापनहरू रहेको छन्, जहाँ यसरी विज्ञापन रहेको छ अनि रिक्त पदहरू 273 छन् र मैले आफूले कति आवेदन दिएछ भनेर 0वटा हेर्न सकिन्छ। र अब हामीले पहिलोपटक हाम्रो युजर बनाउन गइरहेको हुनाले अब हामीले डकुमेन्टहरू भर्नुपर्ने हुन्छ, आफ्नो सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ साइडमा रहेको मेरो प्रोफाइलमा जानु। प्रोफाइलमा गए पश्चात तपाईँले यहाँ व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। तपाईँले यसरी सम्पूर्ण विवरणहरू भर्नुहोला। तपाईँले सम्पूर्ण विवरणहरू भरे पश्चात यदि तपाईँले विवाहित हुनुहुन्छ भने अथवा पति पत्नीको पनि नाम लेख्नुहोला, यदि हुनुहुँदैन भने पर्दैन। सम्पूर्ण विवरणहरू भरे पश्चात तपाईँले अर्कोमा नेक्स्टमा चुज गर्नुहोला। नेक्स्टमा चुज गरेपछि हाम्रो पर्सनल डिटेल सक्सेसफुल्ली अपडेट भइसकेको छ। अब त्यसपछि हामीले अतिरिक्तमा तपाईँको हाम्रो कुन जातको भनेर चुज गर्नुपर्ने हुन्छ। कुनै शारीरिकमा अपाङ्ग हुनुहुन्छ हुनुहुँदैन चेक गर्नुहोला। बुवाको शैक्षिक योग्यता के छ भनेर कति पढ्नु भएको छ, त्यसपछि आमाको शैक्षिक योग्यता कस्तो छ, त्यसपछि अनि कति पढ्नुभएको छ आमा, अनि बाबुको पेसा चुज गर्नुपर्ने हुन्छ, तपाईँको बुवा कुन पेसाको हो भनेर, अनि आमाको पेसा पनि चुज गर्नुहोला। अनि तपाईँ हिमाल पहाड कुन ठाउँको बस्नुहुन्छ त्यो पनि चुज गर्नु। तपाईँ यदि समावेशीमा हुनुहुन्छ भने समावेशीको डकुमेन्ट यहाँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ आदिवासी, जनजाति, मधेसी, दलित, त्यसपछि अपाङ्ग, पिछडिएको क्षेत्र आदि वर्गको हुनुहुन्छ भने तपाईँले यहाँ आफ्ना डकुमेन्टहरू चुज गर्नुपर्ने हुन्छ। जस्तै म यदि आदिवासी भएँ भने यहाँ टिक लाएर अनि चुज फाइलमा गराएर जुन स्थानीय तहले दिएको हुन्छ त्यो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा स्याम्पलको रूपमा एउटा अपलोड गरेको छु, यसरी अपलोड गर्नुपर्ने हुन्छ। र यहाँ अपलोड गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू, कागजात भनेको 500 केबी भन्दा बढी हुनु हुँदैन, स्क्यान गरेको हुनुपर्दछ राम्रोसँग भनेको छ। यदि तपाईँ कुनै पनि वर्गको समावेशीमा हुनु हुँदैन भने यदि यो भर्नुपर्ने आवश्यक हुँदैन, त्यसपछि हुनुहुन्छ भने भर्नुहोला र अर्को नेक्स्टमा टिक लाउनु। त्यसपछि हाम्रो सम्पर्क ठेगाना कुन प्रदेशको भनेर चुज गर्नुपर्ने हुन्छ र आफ्नो प्रदेश, जिल्ला र गाउँपालिका चुज गर्नुहोला। तपाईँले सम्पूर्ण आफ्नो प्रदेशको अथवा जिल्लाको अनि नगरपालिकाको सम्पूर्ण विवरणहरू लेख्नुहोला। साथीहरू, मैले एउटा स्याम्पलको रूपमा डमी फर्म मात्र भरेको हुनाले मैले यसरी जुन पाए पनि लेखिरहेको छु। तपाईँले आफ्नो एक्चुअल ठेगाना लेख्नुहोला है। र अन्तिममा पत्रचार गर्ने ठेगानामा पनि लेखिदिनु होला र लास्टमा अर्कोमा थिच्नुहोला। र यसपछि हामी शिक्षामा जानुपर्ने हुन्छ। शिक्षा चुज गर्दाखेरि तपाईँले एजुकेसन भनेको हुन्छ, जुनमा तपाईँले कति पढ्नुभएको छ आफ्नो एकाडेमिक लेभल चुज गर्नुपर्ने हुन्छ। एकाडेमिक लेभल चुज गर्नको लागि यहाँ तपाईँले नयाँ थप्नुहोस् भन्नेमा टिक लाउनु। तपाईँले नयाँ थप्नुहोस्मा टिक लाए पश्चात यहाँ हाम्रो एउटा फेरि अर्को एउटा इन्टरफेस खुल्छ। त्यसमा तपाईँले कुन विद्यालयको नाम के हो भनेर चुज गर्नुहोला। मैले एचएससिबी गरेको छु। अनि शैक्षिक उपाधि के गर्नु हो, +2 अथवा तह, अनि संकाय कुन हो भनेको छ, अनि विज्ञान उपाधिको विवरण के छ पास लेख्नुहोला। अनि तपाईँ शैक्षिक संस्था कुन प्रकारको हो, सरकारी हो गैर सरकारी हो अथवा निजी हो, कुन सरकारी निजी कुन हो त्यसलाई टिक लाउनु होला। उत्तीर्ण साल कहिले गर्नुभयो। यति गरे पश्चात तपाईँको कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ, मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ, क्यारेक्टर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले ख्याल गर्नुहोला, डकुमेन्टहरू पिडिएफमा चाहिन्छ है, एकदम ख्याल गर्नुहोला। सम्पूर्ण डकुमेन्ट, अरू डकुमेन्टहरू जेपिजी अथवा पिएनजीमा भए पनि एकाडेमिक डकुमेन्टहरू पिडिएफमा चाहिन्छ। र त्यसको लागि ट्रान्सक्रिप्ट अपलोड गर्नको लागि हामी ब्राउजरमा जानुहोला। ब्राउजरमा गएर आफ्नो ट्रान्सक्रिप्ट कहाँ छ त्यो हेरेर अपलोड गर्नुहोला। त्यसपछि क्यारेक्टर सर्टिफिकेट माग्छ, त्यो पनि कहाँ छ भनेर अपलोड गर्नुहोला। र अन्य कुनै समकक्षता यदि तपाईँले नेपालभन्दा बाहिरबाट, नेपाल युनिभर्सिटीभन्दा बाहिरबाट +2 गर्नुभएको छ अथवा ब्याचलर गर्नुभयो, त्यसको लागि तपाईँले हाम्रो इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ नेपालमा आएर, जसलाई हामीले समकक्षता अपलोड गर्नुपर्ने भनेको हुन्छ। हामी यदि नेपालमै पढेको हुनाले यसको कुनै पनि आवश्यक पर्दैन। यदि तपाईँ बाहिर पढेर आउनुभएको छ भने त्यसलाई इक्विभ्यालेन्ट गर्नुपर्छ। तपाईँले यसरी सम्पूर्ण शैक्षिक भरेर तपाईँको विद्यालयको नाम अनि शैक्षिक उपाधि अनि शैक्षिक संकाय कुन हो भनेर अनि प्रतिशत कति आएछ, तपाईँको कुन श्रेणी हो अनि विषय कुन हो र शैक्षिक उपाधि के हो भनेर यसमा पास लेख्नुहोला। पास लेखेर अनि शैक्षिक संस्था कुन हो, सरकारी हो कि निजी हो अनि कुन सालमा उत्तीर्ण गर्नुभयो, सम्पूर्ण विवरणहरू भर्नुहोला र डकुमेन्टहरू अपलोड गर्नुहोला र बुझाउनुहोस्मा थिच्नुहोला। तपाईँले यसरी थिचिसके पश्चात हाम्रो यसरी शिक्षाको विवरण आउँछ। 12को लागि भयो भने हामीले 10को लागि पनि गर्न सकिन्छ। तपाईँले अरू डकुमेन्टहरू अथवा ब्याचलरको मास्टरको गर्न चाहनुहुन्छ भने फेरि नयाँ थप्नुहोस्मा गएर तपाईँले कुन विद्यालयबाट पास गर्नुभयो त्यो चुज गर्नुहोला। जस्तै एउटा राखेँ। अनि शैक्षिक उपाधि कुन हो, स्नातक हो कि विद्यार्थी हो कि एसएलसी हो कि अनि एमफिल हो कि स्नातकोत्तर हो कि अनि टिएसएलसी हो कि त्यो चुज गरेर अघिकै जस्तै डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। यसरी हाम्रो डकुमेन्टको कामहरू सके पश्चात हामी अर्कोमा जान्छौँ। अर्कोमा जाँदाखेरि तपाईँले तालिम कुनै पनि तपाईँले तालिम लिनुभएछ भने, तालिम सम्बन्धी कुनै पनि अनुभव छ भने तपाईँले नयाँ थप्नुहोस्मा गएर अपलोड गर्न सक्नुहुन्छ। कति अवधिको लागि भनेर सम्पूर्ण विवरणहरू भर्नुहोला र बुझाउनुहोस्मा अपलोड गर्नुहोला। यदि गरे पश्चात हाम्रो अगाडिको जस्तै शिक्षामा जस्तै यस्तै इन्टरफेस आएर तपाईँको कुन तालिम लिनुभएको भनेर एउटा डाटा दिन्छ। तपाईँ तालिम लिनु भएको छ भने यो अनिवार्य हुँदैन, यदि तपाईँ लिएको छ भने थप्नुहोला भन्ने हो। यसै गरी त्यसपछि यो नभएको अवस्थामा व्यावसायिक परिषद छ, तपाईँले कुनै पनि व्यावसायिक परिषदमा तालिम लिनु भएको छ भने अथवा केही तपाईँसँग एउटा कुनै व्यावसायिक परिषदको एउटा कुनै डकुमेन्ट छ भने यिनी डकुमेन्ट भएको अवस्थामा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ छैन भने नगर्दा पनि हुन्छ। जुन सिटिबिटीको तालिम लिएको व्यक्तिहरू हुन्छन् उनीहरूको लागि अत्यन्तै आवश्यक पर्छ यो। अनि यसै गरी त्यसपछि हामी अर्कोमा जानुपर्ने हुन्छ, जहाँ गएर हामीले अनुभव, तपाईँले यदि कुनै पनि अनुभव गर्नुभएको छ, कार्य अनुभव छ भने, कुनै ठाउँमा काम गर्नुभएको छ भने यसरी यहाँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँसँग कुनै पनि अनुभव छैन भने सिधै तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। यदि तपाईँसँग कुनै अनुभव भएमा अगाडिको जस्तै नयाँ थप्नुहोस्मा गएर तपाईँले कस्तो प्रकारको अनुभव छ, सरकारी अनुभव हो कि निजी अनुभव, अनि कुन कार्यालयमा पदमा कतिसम्म कुन श्रेणी हो भनेर सम्पूर्ण विवरण गरेर गर्न सकिने। नभएको अवस्थामा चाहिँ हामी नेक्स्ट गर्नुपर्ने हुन्छ। अर्को गए पश्चात अब हाम्रो चाहिँ कागजात अपलोड गर्नुपर्ने हुन्छ, जहाँ हाम्रो पासपोर्ट साइजको फोटो, अनि तपाईँको सिग्नेचर अनि हाम्रो नागरिकता सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। यो फोटोहरू ख्याल गर्नुहोला, जेपिजी अथवा पिएनजी अथवा जेपिजी फर्मेटमा हुनुपर्छ है। पिडिएफमा यसले लेख्दैन, पिडिएफमा मात्र हाम्रो एकाडेमिक डकुमेन्ट मात्र चाहिने गर्छ। र अब हामी आफ्नो फोटो भर्नको लागि फोटो अपलोडमा चुज गर्नुहोला र आफ्नो फोटो चुज गरेर राख्नुहोला। राखिसकेपछि अनि त्यसपछि तपाईँको स्क्यान गरेको हस्ताक्षर भनेर सिग्नेचर चुज गर्नुहोला। तपाईँले एउटा सिग्नेचर खिचेर मोबाइलले, तपाईँले एउटा सिग्नेचर कपीमा गरेर मोबाइलले फोटो खिचेर यसरी अपलोड गर्न सकिनेछ। र नागरिकताको फ्रन्ट साइज भनेको छ, फ्रन्ट यदि स्क्यान गरेको छ भने दुईटैमा अगाडिको र पछाडिको भनेको छ, एकै उही स्क्यान गरेको एकै ठाउँमा भएको फोटो हालिदिँदा पनि केही फरक पर्दैन। र तपाईँले स्क्यान गरेको नभएको अवस्थामा मोबाइलले तपाईँले अगाडिको र पछाडिको खिचेर यसरी हामीले अपलोड गर्न सकिन्छ। यति गरे पश्चात नेक्स्टमा जानुपर्ने हुन्छ। नेक्स्ट थिचेपछि हाम्रो सम्पूर्ण विवरणहरू भरिन्छ यसरी। अनि विवरण भर्दाखेरि तपाईँको यहाँ केही मिस्टेक छ छैन भनेर यसरी रुजु गर्न भन्छ। विवरणहरू सही भएको अवस्थामा चाहिँ हाम्रो प्रोफाइल कम्प्लिट भएको बुझ्नुपर्ने हुन्छ। यसरी हामीले सम्पूर्ण डकुमेन्टहरू भर्न सकिन्छ। डकुमेन्टहरू क्लियर गरे पश्चात हामी हाम्रो आवेदन दिनको लागि रिक्त पदमा जानु होला। रिक्त पदमा गएर तपाईँले यसरी अहिले प्रदेश नम्बर 1 ले 5वटा तहमा खुलेको 5वटा विज्ञापन खुलाएको छ। यसरी विभिन्न विज्ञापनहरू खुलेको छ, जसमा तपाईँले हाम्रो आफ्नो शैक्षिक योग्यता अनुसार मैले एउटा सहायक पाँचौँमा तपाईँले एउटा स्याम्पल देखाउनु छु कसरी भर्ने भनेर। यस्तै तपाईँले सहायक पाँचौँमा थिच्नु होला र साइडमा यहाँ विस्तृत विवरण हेर्नुहोस् भनिन्छ, त्यहाँ थिच्नु होला। यहाँ के के आवश्यक पर्दछ भनेर यहाँ यस्तै दिएको हुन्छ। जस्तै तपाईँको सहायक उमा पाँचौँमा तपाईँको पद सङ्ख्या जम्मा 3वटा रहेको छ। दसु दिने अन्तिम मिति 9 महिना 23 सम्म र डबल दसु 9 महिना 30 सम्म भनेको छ। अनि यसै गरी हामीले यो आवेदन दिनको लागि यहाँ एउटा चुज गर्नुपर्ने हुन्छ, के तपाईँसँग न्यूनतम योग्यता छ भनेको छ। हो, मसँग न्यूनतम योग्यता छ भन्ने पार टिक लाउनु पर्ने हुन्छ। र यदि यो मसँग न्यूनतम आवश्यकताभन्दा बढी योग्यता छ, यदि तपाईँ +2 वा न्यूनतम योग्यता तपाईँसँग ब्याचलर मास्टर गर्नु छ भने यहाँ टिक लाउन सक्नुहुनेछ। र विकल्पमा मुख्य विषय कुन हो +2 पास गर्दा अथवा ब्याचलर पास गर्दा त्यो टिक लाउनु होला। यति गरे पश्चात तपाईँले परीक्षा केन्द्र चुज गर्नुहोला। प्रदेश नम्बर 1 ले खुलाएको हुनाले प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 भनेर यसरी टिक दिन्छ। अनि तपाईँले यहाँ टिक लाउनु पर्ने हुन्छ। म PPSC को शर्त र नियमहरू स्वीकार्न तयार छु भनेर टिक लाउनु होला। टिक लगाएपछि यहाँ यसरी एप्लाई गर्न सकिन्छ र विभिन्न एकभन्दा बढी तहमा पनि गर्न सकिन्छ। मैले तपाईँलाई यहाँ देखाउन चाहन्छु। त्यहाँ एउटा मात्र विज्ञापन खुलेको हुनाले एउटा मात्र छ र यहाँ धेरै विज्ञापन खुलेको छ। जस्तै खुल्लामा खुलेको छ अनि आदिवासी जनजाति, मधेसी, दलित भनेर यसरी धेरैमा खुलेको छ। तपाईँले एकभन्दा बढी समावेशी तहमा छनौट गर्न चाहनुहुन्छ भने यहाँ टिक लाउनु होला। जस्तै आदिवासी जनजातिमा हामीले राई भनेर लेखेको हुनाले आदिवासी जनजातिमा पनि पाइन्छ। त्यस कुन प्रशासनमा हो कि लेखा परीक्षणमा हो कि अनि लेखामा कुनमा तपाईँले फर्म भर्नुहुने हो टिक लाउनु होला। मैले प्रशासनमा भरेको हुनाले प्रशासनमा गर्दछु। फर्म भर्नको लागि कुन कुन आवश्यकहरू डकुमेन्टहरू चाहिन्छ भने यहाँ लेखेको हुन्छ, यो पढ्नुहोला र यो टिक लाउनु होला र एप्लाई गर्नुहोला। यसरी एप्लाई गरेपछि हाम्रो पैसा कति तिर्नुपर्ने हुन्छ भनेर यसरी एउटा रसिद आउँछ। त्यो रसिद हेरेर कति पैसा आवश्यक पर्छ त्यो कुरा बुझेर निश्चित गर्नुहुने हो भने निश्चित गर्नुहोला र होइन भने रद्द गर्नुहोला। म निश्चित गर्न गइरहेको छु। र यसरी हाम्रो तपाईँको एप्लिकेसन नम्बर भनेर यति दिएको हुन्छ र भौचर डाउनलोड गर्नु पर्यो भने यदि तपाईँले भौचर आवश्यक पर्यो भने भौचर डाउनलोड गर्नुहोला र ओके गर्नु। हाम्रो तल भौचर डाउनलोड भएको छ। यहाँ हामीले मेरो आवेदन भनेर हेर्न सकिन्छ। मेरो आवेदनमा तपाईँले सबै आवेदन हेरेर, जस्तै तपाईँले एउटा मात्र आवेदन दिनुभएको छ, पैसा तपाईँले बुझाउनु पर्ने हुन्छ। यसको लागि प्रदेश लोक सेवा आयोगको लागि तपाईँले ब्याङ्कमा गएर यो प्रदेश लोक सेवा आयोगको खाता नम्बरमा पैसा बुझाउनु पर्ने हुन्छ र पैसा बुझाएर ल्याएको भौचरलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नको लागि पनि तपाईँलाई मैले सिकाउन चाहन्छु। अपलोड गरेर फोटो खिचेर राख्नुपर्ने हुन्छ अनि त्यो फोटोलाई यहाँ तिर्नुहोस्मा गएर भौचर ल्याएर अपलोड गर्नुपर्ने हुन्छ। यस प्रोसेस गरेर हो निश्चित हो भनेर अपलोड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि आवेदन तिरिसक्यो भनेको छ अनि आवेदन स्थिति पेन्डिङ भनेको छ। अझै उहाँबाट प्रदेश लोक सेवा आयोगबाट भेरिफाई गरेपछि मात्रै कम्प्लिट भन्छ, ओके भन्छ, नत्र अहिले पेन्डिङमै छ। हस्त दर्शकवृन्दहरू, यसरी हामीले प्रदेश लोक सेवा आयोगमा नयाँ आइडी खोल्नेदेखि आफ्नो आवेदन दिन सक्न र पेमेन्ट कसरी कन्फर्म गरिन्छ भन्नेसम्म भिडियो बनाइसकेका छौँ। आशा गर्दछु आजको भिडियो हजुरहरूको लागि सहयोगी मूल्यकै रहेको छ र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसम्म जसले यो भिडियो हेरेर बस्नुभएको छ कमेन्ट गरिदिनु होला। सँगै रहेको बेल आइकन थिच्न नभुल्नु होला, जसले गर्दा हामीले बनाएको भिडियो सर्वप्रथम हजुर माझ आउनेछ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।